नमस्ते, म विजय थापा। आज हामी यो भारतको राजधानी दिल्लीको आनन्द विहार भन्ने ठाउँमा छु। यहाँ करिब 3-4 दिनदेखि हाम्रो 300-400 जना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै नराम्रो तरिकाले फसिराखेका छन्। यो सायद कोरोनाको त्रासले होला सायद यो के अरे भारतदेखि नेपाल जाने क्रममा विभिन्न यो भारतको विभिन्न ठाउँमा फसेर एकदमै नराम्रो तरिकाले फसिराखेका खबरहरू हामीले सुनिराखेका थियौँ। आज म यो आनन्द बिहारमा छु र प्रत्यक्ष मैले देखिराखेको छु र म तपाईँहरूलाई पनि देखाउने छु यिनीहरूले भोगेको पीडा र कहाँदेखि आउनुभएको र कहिलेदेखि यहाँ यसरी बसिराख्नु भएको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउने छु। स्वागत छ सर हजुरलाई।
हजुर हजुर, मेरो नाम बसन्तराज भट्ट, म पुनादेखि सर।
हजुरको शुभ नाम? सर, कहाँदेखि आउनुभयो तपाईँ? कहिले?
म आज 3 दिन भइसक्यो। अब हामीलाई न गाडी छ, न बास छ, न गाँस छ, न बस्नको लागि ठाउँ छ सर।
तपाईँ जतिजना हामीले यहाँ देखिराखेका छौँ करिब 300-400 जनाको हाराहारीमा हामीले देखिराखेका छौँ। तपाईँ सबैजना पुनादेखि नै हो?
सर कोही बेङ्गलोरदेखि छ, कोही मुम्बईदेखि छ, कोही गोवादेखि छ, कोही चेन्नईदेखि छ, कोही हामी त्यहाँ पुनादेखि छौँ, कलकत्तावाला अनि कलकत्ता छैन त्यहाँ होइन, सबै बेग्लै बेग्लै ठाउँदेखि आएर हामी यहाँ बसेको छौँ सर।
तपाईँ पुनादेखि यहाँ आउँदै गर्दा तपाईँलाई थाहा होला विश्वभरि अहिले यो कोरोनाको कारणले यति त्रसित भइराखेको छ। यो समय तपाईँलाई मैले यात्रा गर्न उचित छैन भन्ने कुरा लागेन सर? किन तपाईँ यसरी अर्जेन्टमा?
सर थाहा थियो, तर यसरी बन्द हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन सर। कोरोना भाइरसले हामीलाई यसो यसो भएको छ, कोरोना भाइरस फैलिएको छ, यति पुनामा यति मान्छे भएको छ, दिल्लीमा यति मान्छे भएको छन्, कोरोना भाइरसले हामीलाई
तपाईँले खास घर जान खोजेको कारण चाहिँ के?
त हामी अब कम्पनी पनि बन्द हुन लागेको थियो सर होइन। जो होटलमा काम गर्छन् तिनीहरूको पनि होटल बन्द लक भइसक्यो, सिल बन्द भइसक्यो। अब जाने कहाँ, न पैसा छ, न खाना छ, न बास छ। त तिनीहरूले भने अब चोटि अब यहाँ बस्नुभन्दा त हामी घरै जाउँ, घरमै बस्छौँ भनेर आएको।
कति कति भयो यहाँ तपाईँ यो आनन्द बिहारमा यसरी अल्पत्र परेर बसिराख्नु भएको?
आज 3 दिन भइसक्यो सर।
खानापिनाको व्यवस्था के छ?
केही छैन सर, केही छैन।
यहाँ सानो सानो बाबुहरूलाई पनि हामीले देखिराखेका छौँ, दिदीहरू पनि छन्। कसरी यस्तै हो अवस्था?
अवस्था नाजुक छ सर, एकदम नाजुक भन्नाले एकदम पीडादायक छ। हामीलाई भित्र आनन्द बिहारको भित्र बसाएको थियो कटेजमा, त्यो बसपार्कमा, त्यहाँबाट हटाउँदै हटाउँदै हामीलाई रोडको पिठमा राखिदियो सर। हामीलाई न खाना छ, न पानी छ, न बस्नको बास छ। कसै मिडियाकर्मीहरूले हजुरले आउनुभयो, हजुरलाई धन्यवाद, हामी स्वागत गर्छौँ। हाम्रो पहललाई चलाइदिनु पऱ्यो। हामी
यहाँ केही छिन अगाडि एम्बेसीको साथीहरू पनि यहाँ आएर जानुभयो भन्ने कुरा सुनेका थिएँ। मैले त भेटाउन सकिनँ, मलाई आउनै ढिला भयो कर्फ्यूको कारणले पनि। मैले यो आनन्द बिहारसम्म पुग्दाखेरि कमसेकम 10 चोटि मैले चेकिङमा बस्नु पर्यो। र के भन्यो एम्बेसीबाट आएको साथीहरूले?
सर एमबिसीवालेबाट तिनीहरू आएका साथीहरू त्यो बाहिर बाहिर बसिसकेका छन् होइन, बाहिर गाडी रोकेर तिनीहरूले आफ्नो भन्यो कि ल तपाईँलाई नेपाल पठाउँछ भने नेपाल पठाउँछौँ, यहाँ बस्नुहुन्छ भने यहीँ बस्ने, हामी एउटा समस्या हल गरेर तपाईँलाई यहाँ राख्नु पनि सक्छौँ, नेपालमा पनि पठाउन सक्छौँ।
तपाईँको माग के छ? अब तपाईँले नेपाल नै जानुपर्छ भन्ने छ कि बोर्डरको एरिया के अरे बोर्डरको स्थिति पनि तपाईँलाई थाहा छ होला, योभन्दा पनि तनाव छ त्यहाँ बोर्डरमा पनि। के छ तपाईँको माग? हामीले नेपाल नै पुग्नुपर्छ भन्ने छ कि अथवा यहीँ पनि व्यवस्थित तरिकाले बस्न पाए हुन्थ्यो भन्ने छ, के छ?
सर सर्वप्रथम त हाम्रो माग भनेको त नेपालै जाउँ, नेपालै जाने होइन। हामीलाई सबै त्रास भएका छौँ सर, त्रसित भएका छौँ। हामीले आफ्नो देशमा मर्ने, आफ्नै देशमा बाँचेर पनि आफ्नै देशमा बस्छौँला।
हुन्छ सर, म एउटा बेङ्गलोरबाट आएको कोही साथीहरू हुनुहुन्छ? सर हजुरको शुभ नाम?
मेरो नाम वीरेन्द्र विष्ट होइन। हामीहरू सँगसँगै लगभग एउटै ट्रेनमा 200-300 भन्दा माथि आजै आएका हौँ। हिजो अस्ति कति थिए यहाँ हामीलाई थाहा छैन, तर आज आएर यहाँ यस्तो अल्पत्र लकडाउन होला भन्ने हामीलाई थाहा थिएन। तर अब यहाँ हामी यहाँ अहिले एमबिसीका साथीहरू सरहरू आएर भन्नुभयो कि तपाईँ सुरक्षितसँग बस्नुहोला। अब यता साइडमा यता फुटपाथमा कसरी हामी सुरक्षित हुन सक्छौँ? ठिक छ,
तपाईँहरूले भन्नु भएन हामीलाई यो अवस्थामा तपाईँले देखिराख्नु भएको छ, तपाईँले सुरक्षितका साथ बस्नु होला भनेर भन्दै गर्दा हामीले कहाँ गए कसरी सुरक्षित हुन सक्छौँ भनेर भन्नु भएन?
अब भने उहाँहरूले चाहिँ यस्तै हामीहरू बेलुकी आउँछौँ भन्ने त्यस्तै आश्वासन दिएर जानुभयो। तर एउटा कुरो के भन्न चाहन्छु भने हामीहरू यस्तो अवस्थामा आएर एमबिसीमा फोन गरेको थिएँ होइन। सर्वप्रथम म्याडमले कुरा गर्नुभयो, त्यसपछि हिन्दीमा कुरा गर्नुभयो सरले, त्यसपछि होइन उहाँले भन्नुभयो कि यस्तो सङ्क्रमणकालमा यस्तो होइन विश्व महामारी भएको बेलामा तिमीहरू किन आउनुभयो? अब सर हेर्नुहोस्, हामीहरूलाई त्यो मन्त्रीमण्डलबाट कस्तो निर्णय हुन्छ हामीलाई थाहा हुँदैन, किनकि हातमा ल्यापटप बोकेर हिँड्ने थोडी नै पऱ्यो होइन।
कामदार
हामीहरू कामदार हौँ, हामी अशिक्षित हौँ, हामीहरू पेट पाल्नको लागि यहाँ भारतमा आएका हौँ नि। त्यही भएर अब उता होटलमा व्यापार व्यवसाय जुनसुकै काम धन्दा बन्द भइसक्यो, हामीले घर जानुपर्छ भन्ने हिसाबले
बेङ्गलोरदेखि तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी लगभग 300 जनाभन्दा माथि बिहानै यहाँ ओर्लेका हौँ दिल्लीमा होइन,
आज पुग्नु भयो तपाईँ?
आजको कुरा हो। तर अब बेलुकीसम्म के हुन्छ थाहा छैन, तर अवस्था यस्तो छ यो फुटपाथमा अब कसरी सुरक्षित रहने भन्नेमा।
हुन्छ, आज तपाईँहरूलाई आनन्द बिहारमा फसिराखेका छन्, यसरी अल्पत्र परेका छन् भन्ने खबर एकदमै सोसल मिडियामा एकदमै थाहा पनि छ। आज तपाईँहरूलाई विशेष सहयोग गर्नुपर्छ भनेर यो सुदूरपश्चिम टुर एन्ड ट्राभल्सका साथीहरू जुन राजेन्द्र विष्ट दाई अनि प्रकाश साउद दाई, माइकल सर, यिनीहरूको टिमले तपाईँलाई एकदमै हेरिराखेको छ र सहयोग गरिराखेको छ। पक्कै पनि बेलुकासम्म केही न केही हल निस्कन्छ भन्ने अपेक्षा हामीमा पनि छ। तपाईँहरू पनि गरिराख्नु होला र एकदमै धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँनिर एकजना दिदीलाई देखिराखेको छु, उहाँको अवस्था पनि बुझौँ के छ।
एकछिन अन्तिम शब्द भन्न चाहन्छु।
लास्टमा ल भन्नु छोटो प्लिज।
हेर्नुहोस् के हो भनेपछिमा ठिक छ, यहाँबाट यो बिच बाटोमा आनन्द बिहारमा अलपत्र पर्नुभन्दा पहिला विश्व महामारी छ, विश्वमा हरेक कुनामा छ भने यस्तो सङ्क्रमण होइन, तर ठिक छ त्यो बोर्डरमा चेक गर्नु, चेक जाँच गर्नु, सङ्क्रमित छ भने क्वारेन्टाइनमा बस्न तयार छौँ। तर यसरी एउटा बिरामी भइहाल्यो भन्ने डर छ होइन, तर यहाँ बस्नुभन्दा उतै क्वारेन्टाइनमा यदि सङ्क्रमित छ भने हामी बस्न तयार छौँ है। तर आगामी सम्बन्धित निकायलाई यहाँ ध्यान जाओस् भन्न चाहन्छु।
हुन्छ सर, म एकछिन दिदीको हालखबर बुझ्न चाहन्छु। दिदी एकछिन मास्क तल गर्न मिल्छ कि? दिदी नमस्ते, कहाँदेखि हो दिदी तपाईँ आउनुभएको?
नमस्ते। म बेङ्गलोरदेखि आएँ।
कहाँ जानुपर्ने, कता?
अब नेपाल जाने हो, दार्चुला।
नेपाल कता हो घर? यहाँ कहिले पुग्नुभयो? आज पुग्नुभयो कि?
यहाँ आज बिहान 9 बजे 10 बजेदेखि नै पुग्यो यता।
बच्चा पनि छ तपाईँसँग सायद होइन?
बच्चा पनि छ, यो दुईवटा बच्चा छ।
अहिलेको माहौल यो यात्रा गर्न लायक थिएन दिदी, तपाईँले किन यसरी आत्तिनु भयो तपाईँ?
अब यस्तो बिच बाटोमा यस्तो होला भन्ने थाहा थिएन।
होइन कि तपाईँलाई यो इन्डियामा एकदमै कोरोना फैलिएको छ, हामीलाई पनि यो कोरोनाले छुन्छ कि हामी पनि त्यसका ग्रस्तित हुन्छौँ कि नेपाल गयो भने बाँचौँला भन्ने हिसाबले हो तपाईँ निस्केको?
आश पनि थियो, तर बच्ची पनि उता नेपालमा छ, बच्चा यता छ, एक्लो यता के बस्ने भनेर ऊ सबै पिजी सिजी सबै होटल सोटल कम्पनी सम्पनी बन्द भएर अब के गर्ने,
त्यो कोरोनाको त्रास भन्दा पनि हाम्रो बस्ने ठाउँ भएन, त्यो ठाउँमा सबै बन्द गर्छ।
बस्ने ठाउँ भएन के। अब सबै बन्द गरेर सेटहरू अब गौशाला चलेपछि आफूले कता बस्ने।
अब सेटहरूले जा भन्छ जानुपर्ने बाध्य भएको छ हामीहरूले त, जसरी पनि घर पुगिन्छ।
हुन्छ दिदी, एकदमै धन्यवाद छ तपाईँलाई। र अब अहिलेसम्म जति दुःख कष्ट भोग्नु परे पनि अब अलि धैर्य भएर बसिदिनु होला। जे अहिले एम्बेसीका साथीहरूले पनि तपाईँहरूलाई हेरेर गइसक्नु भएको छ, केही न केही निर्णय पक्कै पनि निस्कनेछ, तपाईँको व्यवस्थित अवश्य पनि हुनुहुनेछ तपाईँहरू। र यो भिडियो हेर्नुहुने जति पनि हाम्रो नेपाली प्रवासमा बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म केही आग्रह गर्न चाहन्छु भने हाम्रो यो के अरे सुदूरपश्चिम टुर एन्ड ट्राभल्सले यो यहाँ फँसेका साथीहरूलाई सहयोग गर्ने एउटा कदम चालेको छ। हुनसक्छ तपाईँहरूको पनि साथ सहयोगको जरुरत पर्नेछ। यदि त्यो आवश्यक परेको खण्डमा तपाईँहरूलाई पनि हामी गुहार्नेछौँ र तपाईँहरू पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। र अरू पनि जति पनि भारतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, केही पनि हुने छैन, आफू सुरक्षित भएर बसिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। यहाँ सरले केही भन्छु भन्नुभएको छ।
हजुर, मेरो नाम करण परियार हो।
हजुरको शुभ नाम?
हजुर, म यो मद्रासको तमिलनाडु भन्ने ठाउँबाट आएको हो। आज मसँग आएको म लगायत 14-15 जनाको ग्रुप थियो।
कति दिन भयो तपाईँ?
आज हामीलाई 4 दिन भइसकेको छ। 20 दिनको शुक्रबारको दिनमा हामी यता आएका थियौँ। र अब जसै भनौँ कि अहिले अब लगभग हाम्रो हाराहारीमा 400-500 जनाको यो दिल्लीमा हाम्रो नेपाली दाजुभाइ प्रवासबाट यो अलपत्रै परेका छन्। र त्यसपछि अब विडम्बना भन्नुहुन्छ भने चाहिँ फुटपाथमा पनि हामी उत्रिएका छौँ। अब यो फुटपाथको अवस्था भन्दाखेरिमा पनि दोस्रो कुरा कहाँ छ भने चाहिँ हाम्रो यी बालबच्चा हेर्नुहोस्। त्यसपछि दोस्रो कुरा कहाँ छ भन्नुहुन्छ भने चाहिँ 16 दिनसम्मका हाम्रा बच्चा छन् हामीसँग। तिनी बच्चाको अवस्था के कस्तो हुन्छ सर?
दाइ, तपाईँको खास गुनासो कोसँग?
मेरो गुनासो भनेको हजुरको हामी जसै मानौँ कि अहिले यो नेपाली दूतावास को साथीहरूसँग भेटघाट भयो, एकदमै नै म आभारी छु र उहाँहरूले नै हाम्रो उद्धार गर्नुहुनेछ भन्ने मलाई एउटा एकदमै आशा छ।
हुन्छ दाजु, तपाईँले जति पनि दुःख कष्ट यहाँ भोग्नु पर्यो त्यसको लागि हामी एकदमै चिन्तित छौँ र हामीले हाम्रो तर्फबाट गर्ने सहयोग अवश्य पनि गर्नेछौँ। र अब आजको दिनमा केही न केही तपाईँलाई व्यवस्थित हुने व्यवस्था अनिवार्य हुने भन्ने आशाका साथ हामी यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।